नेपालका साथै विश्वमै रेकर्ड बनाएको जेनजी आन्दोलनले दुई दिनमै पुरानो निर्वाचित सरकार फ्याँकेर संविधान बाहिरबाटै नयाँ सरकार बनायो र अन्तर्राष्ट्रिय जगतबाट समेत मान्यता पायो। तर यो सरकार गठन र गत 23 र 24 गते भएको आन्दोलनका बारेमा पनि केही आशंका, केही भ्रम, केही आलोचनाहरू भइरहेका छन्। विभिन्न कोणबाट फरक फरक भाष्यहरू पनि निर्माण गर्ने प्रयास भइरहेका छन्। यस क्रममा हामी नेपालका संयोजक सुदन गुरुङ सबैभन्दा बढी केन्द्रमा रहेका छन्। उनीमाथि कहिले नेपाली नै नभएको त कहिले विदेशबाट परिचालित जस्ता आरोपहरू पनि लगाइएका छन्। तर यस बीचमा जससँग उनको नाम जोडिएको थियो प्राय सबैले खण्डनका साथ स्पष्टीकरण पनि दिएका छन्। सुदनले एकैसाथ जेनजी घाइते वा मृतकका परिवार र प्रदर्शनकारीहरूको प्रश्न र पुराना राजनीतिक दलका केही नेताहरूसहितको अनेक खालको आरोपको पनि सामना गर्नु परेको छ। यसबीच हिजो संविधान दिवस मनाउन शीतलनिवास पुग्दा समेत उनले आलोचना खेप्नु परेको छ, जसका बारेमा आज उनले एक भिडियो सन्देश जारी गर्दै त्यसको खण्डन पनि गरेका छन्। सुदनले एकातिर सुटमा सजिएर आफू खुसी मनाउनका लागि शीतलनिवास नगएको बताएका छन् भने अर्कातिर काङ्ग्रेसका महामन्त्री गगन कुमार थापासँग भएको कुराकानीका बारेमा पनि खुलाएका छन्। आफूले गगनलाई अब पुराना नेताहरू नेतृत्वमा आउन नहुने सुझाव दिएको उनले बताएका छन्। शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा संविधान दिवसको अवसर पारेर चियापान तथा शुभकामना कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, निवर्तमान सांसदहरूदेखि नयाँ पुस्ताका अगुवाहरू समेत उपस्थित थिए। पछिल्लो समय चर्चाको शिखरमा रहेका गुरुङ पनि त्यहाँ उपस्थित भएका थिए। सोही कार्यक्रममा पुगेका महामन्त्री थापासँग सुदनले केही बेर गफ गरेका थिए। सो क्रममा अब बुढा नेताहरू नेतृत्वमा आउन नहुने सुझाव गगनलाई दिएको शनिबार एक भिडियो सन्देश मार्फत सुदनले बताएका छन्। मैले गगन दाईलाई नि भेटे, यस्तो तालले भएन दाई, तपाईहरू के के गर्नु, यो बुढाहरू यसरी आउन भएन भनेर भनेको छु, गुरुङले भनेका छन्। उनले संविधानकै कारण पुराना नेताहरू जोगिएको समेत गगनलाई बताएको भनेका छन्। तपाईहरूलाई प्रोटेक्ट गरेको भनेको संविधानले हो, संविधान फालेको भए प्रेसिडेन्ट अर्थात् राष्ट्रपति पनि जान्थ्यो, स्टेट अभिभावक लेस हुन्थ्यो, गगन समक्ष आफूले राखेको कुरा उनले भनेका छन्। यस्तै हामी नेपालका संयोजक समेत रहेका सुदनले पुराना नेताहरूले शिर नउठाउन् भनेर आफू राष्ट्रपति कार्यालयमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा गएको स्पष्टीकरण दिएका छन्। आफू त्यहाँ पुगेपछि सञ्जालमा विभिन्न टीका टिप्पणी भएको भन्दै उनले शनिबार भिडियो सन्देश मार्फत त्यसबारे बताएका हुन्। सबैको दिमागमा प्रश्न आइरहेको छ, म त्यहाँ किन सेलिब्रेट गर्न गएको हो भनेर गुरुङले भनेका छन्। म सेलिब्रेट गर्न गएको होइन, त्यहाँ मलाई सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिन नै भनेको हुँ, तर पुराना नेताहरू पनि त्यहाँ आउने थाहा पाएको र त्यसपछि उनीहरू शिर उचालेर हिँड्छन् भन्ने भएपछि आफू त्यहाँ पुगेको गुरुङले बताएका हुन्। नेताहरू सबै आउने भनेपछि यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको हो। म त्यहाँ एउटा नेतासँग बस्दा पनि बसिन, एउटै लेभलमा कुर्सीमा बस्दा पनि बसिन, गुरुङले भने। उभिएर बसे, पानीमा रुझेर बसे, चिया खाऊ भनेर भनेको थियो, मैले चिया पनि खाइन, पानी खाऊ भन्दै थिए, म पानी खाँदिन भने अशुद्ध हुन्छु भनेर। यसअघि आजै गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेता महेश बस्नेतले आफूसँग संवाद गरेको र आफ्नो पार्टीमा प्रवेश गर्न इच्छुक भएको भनेर गरेको दावी निराधार भएको बताएका थिए। उनको संस्था हामी नेपालले विज्ञप्ति जारी गरी त्यस्ता भ्रमपूर्ण अभिव्यक्तिलाई विश्वास नगर्न आग्रह गरेको हो। वक्तव्यमा भनिएको छ, सुदन गुरुङले कहिले महेश बस्नेतसँग कुरा गरेको छैनन्, यस्तो संवाद कहिले भएको छैन र कहिले हुने पनि छैन। हामी उनलाई चिन्दैनौँ, सम्मान गर्दैनौँ, सुदनले वक्तव्य मार्फत महेशलाई भनेका छन्। झुट नफैलाउनु, संविधानले तपाईलाई संरक्षण दिएको छ भन्ने अर्थ यो होइन कि तपाई नैतिक रूपमा पनि सुरक्षित हुनुहुन्छ। इतिहासले र जनताले तपाईलाई जिम्मेवार ठहर गर्नेछन्। सुदनले आफ्ना समर्थकलाई सचेत रहन आग्रह पनि गरेका छन्। यी बनावटी दाबीबाट भ्रमित नहुनुहोस्, सतर्क रहनुहोस्, एकताबद्ध रहनुहोस्। सुदन गुरुङ र हामी नेपाल सुरुदेखि नै जनताको पक्षमा उभिएका छौँ र सधैँ उभिनेछौँ। यो आन्दोलन जनताको हो, भ्रष्ट राजनीतिका लागि होइन। महेशका क्रियाकलापलाई वक्तव्यमा फोहोरी खेल, निर्लज्ज प्रयास र जनताप्रतिको धोका भनेर आरोप लगाइएको छ।
हामी महेश बस्नेतलाई अस्वीकार गर्छौं। उनले गर्ने प्रत्येक झुट, प्रत्येक प्रपञ्च, प्रत्येक भ्रामक दाबीलाई हामी अस्वीकार गर्छौं। हामी उनको राजनीति, उनका फोहोरी खेल र जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासहरूलाई अस्वीकार गर्छौं, विज्ञप्तिमा भनिएको छ। सुदनले आफू सधैँ यो आन्दोलन र जनताका पक्षमा रहने प्रतिबद्धता जनाउँदै राजनीतिक खेलमा सहभागी नहुने उल्लेख गरेका छन्। यसबीच सुदनले एमालेका पोलिट ब्युरो सदस्य बस्नेतले आफूलाई पछ्याइरहेको आशंका गरेका थिए भने बस्नेतले चाहिँ उनी आफ्नो पार्टीमा आए अचम्म नमान्नु भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। गत 23 र 24 भदौमा भएको जेन्जीहरूको आन्दोलनपछि गुरुङ चर्चामा छन्। उनी केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि बनेको नयाँ सरकार गठन प्रक्रियामा पनि सामेल थिए। राष्ट्रपति निवासमा भएको शपथ ग्रहण कार्यक्रममा त उनले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई खुट्टामा ढोगेका थिए, जुन विषय सामाजिक सञ्जालमा पनि चर्चाको केन्द्र बनेको थियो।